44वटा विद्यालय मध्ये काठमाडौँ जेभियर्स पब्लिक स्कुललाई एउटा प्रथम स्थानमा उत्कृष्ट विद्यालय भनेर घोषणा गरेको छ। न्यूनतम शुल्कमा सम्पूर्ण अभिभावकलाई समेट्ने गरी हामीले क्वालिटी एजुकेसन जुन गुणस्तरीय शिक्षा दिएका छौँ, त्यो शिक्षालाई प्रदान गर्नको लागि काठमाडौँ जेभियर्स पब्लिक स्कुल नै उपयुक्त छ भन्ने मैले चाहन्छु। चडक भडक बाहिर यता त्यता विज्ञापन हामी गर्दैनौँ। हामीले के त भने गुणस्तरीय शिक्षामा हामी विश्वास गर्ने मान्छे पर्यौँ। उसले पढाइ सँगसँगै एउटा संस्कार सिक्ने भयो। अहिले को सन्दर्भमा यो संस्कार अति नै उपयुक्त छ। 5-6 वर्षदेखि नै अडियो भिजुअलबाट हामीले कक्षाहरू सञ्चालन गरिरहेका छौँ। मल्टिमिडियाबाट बच्चाहरूलाई हामीले धेरै कुराहरू सिकाइरहेका छौँ र बच्चाहरूले पनि त्यस कुराबाट धेरै फाइदा पनि लिएका छन्। बच्चा चलाक होस्, बच्चा बोल्न सकोस्, बच्चाले पढेर मात्रै हुन्न सिक्न सकोस्, बच्चा असल व्यक्ति बनोस् भन्ने जुन चाहना छ त्यो चाहना चाहिँ काठमाडौँ जेभियर्स पब्लिक स्कुलले पुरा गर्दै आएको छ र अब पनि गर्ने प्रण गर्दछ। थोरै शुल्कमा उच्च गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको यस काठमाडौँ जेभियर्स पब्लिक स्कुलले अब आगामी दिनमा अझ स्तरीय शिक्षा हामीले उपलब्ध गराउने प्रण गरेका छौँ।
समग्र विद्यालयकै कुरालाई जोडे सर, सही विद्यालय एउटा विद्यार्थीले कसरी छनौट गर्न सक्छ अथवा एउटा विद्यालयमा विशेषतः के के कुराहरू हुनुपर्छ?
एउटा विद्यालयमा विशेषतः त्यहाँनिरको एक नम्बरमा पढ्ने वातावरण हुनुपर्छ।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ नयाँ बानेश्वर लाखेचौर मार्ग काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा रहेको काठमाडौँ जेभियर पब्लिक स्कुलका फाउण्डर प्रिन्सिपल यति बेला मेरो साथमा हुनुहुन्छ। यसैगरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन काठमाडौँका सहकोषाध्यक्ष समेत हुनुहुन्छ आर.बी. अधिकारी सर। समसामयिक शिक्षा र विशेषतः स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। आर.बी. सर, यहाँलाई स्वागत छ।
ल, धन्यवाद, नमस्कार।
आराम हुन्छ सर?
एकदम ठिक छु।
अब नयाँ शैक्षिक सत्रमा यहाँहरू केन्द्रित भइसक्नु भएको छ, व्यस्तता कस्तो छ सर यो समयमा?
एकदम सर, एकदमै व्यस्तता सर। अहिले यो नयाँ शैक्षिक सत्र जब हामीले अघिल्लो वर्षको रिजल्ट दियौँ त्यसपछि हामी चाहिँ नयाँ भर्नामा हामी केन्द्रित छौँ। पुराना अभिभावकज्यूसँग
को भेटघाट, सम्बन्ध नवीकरण पनि भनौँ न होइन सर?
भेटघाट एकदम, अनि नयाँ अभिभावकज्यूसित हामीले चाहिँ सहकार्य गर्ने भनौँ, अब उहाँलाई कन्भिन्स गर्ने, अब हाम्रा विगतका दिनमा भइरहेका हाम्रा उपलब्धिहरूलाई उहाँलाई बुझाउने र कन्भिन्स गर्ने अनि भर्ना गर्ने हामीले गरिरहेका छौँ।
अब अघिल्ला श्रृङ्खलाहरूमा हामीले विभिन्न यहाँहरूले गर्ने गतिविधिमा रहेर केन्द्रित कुराकानी गऱ्यौँ, विशेषतः आज स्कुल केन्द्रित कुराकानी गर्छौँ सर।
हुन्छ सर।
अब केहीको लागि क्युरियोसिटीको विषय रहन सक्ला, काठमाडौँ जेभियर पब्लिक स्कुल यो स्थानमा यो भेगमा रहिरहँदा कस्तो स्कुल हो, विशेषतः के के कुराहरूलाई जोड दिन्छ भन्ने खालका कुराहरू पनि रहन सक्ला, के भन्नुहुन्छ?
हजुर, अब यो काठमाडौँ जिल्लाको नयाँ बानेश्वर एउटा काठमाडौँको मुटु क्षेत्र हो। यहाँनिर विभिन्न समुदायका मानिसहरू बस्ने गर्नुहुन्छ। जस्तै हाई लेभलको मान्छेहरू हुनुहुन्छ प्राय गरेर, मिडियम लेभलको र लो लेभलको, तिनटै समुदायलाई समेटेको छ यो बानेश्वरले। र यसमा विशेष गरेर हाम्रो स्कुलले टार्गेट गरेको भनेको सबै लेभलकै हो र पनि बाहुल्यता चाहिँ हाम्रो मिडियम लेभलको अभिभावकलाई हामीले समेटेका छौँ। र थोरै शुल्कमा उच्च गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको यस काठमाडौँ जेभियर्स पब्लिक स्कुलले अब आगामी दिनमा अझ स्तरीय शिक्षा हामीले उपलब्ध गराउने प्रण गरेका छौँ।
भनेको उत्कृष्ट शिक्षा दिनको लागि त्यो मार्गमा यहाँहरू सदैव रहिरहनुहुन्छ।
एकदमै एकदमै सर, हामी हजुर
अब नयाँ शैक्षिक सत्र भनिसकेपछि नयाँ भर्नाको कुरा आइहाल्छ सर। अब विद्यार्थी अभिभावकको पहुँचमा चाहिँ कसरी पुगिरहनु भएको छ?
हजुर सर, हाम्रो नयाँ अभिभावकको पहुँचमा पुग्नको लागि हामी पुरानो अभिभावकले नै हामीलाई सहयोग गर्नुभएको छ। पुरानो अभिभावकज्यूले हाम्रो विद्यालयको विज्ञापन उहाँहरू आफै नै गर्नुभएको छ। हामी त्यस्तो चडक भडक बाहिर यता त्यता विज्ञापन हामी गर्दैनौँ। हामीले के त भने गुणस्तरीय शिक्षामा हामी विश्वास गर्ने मान्छे पर्यौँ र संस्कार, एउटा विद्यार्थीलाई संस्कार दिएर अनि उनीहरूलाई उच्च स्तरीय गुणस्तरीय शिक्षा चाहिँ हामी प्रदान गरिरहेका छौँ।
भनेको संस्कारसहितको शिक्षा र गुणस्तरीय शिक्षामा यहाँहरू केन्द्रित भइरहँदाखेरि त्यो पब्लिसिटी चाहिँ स्वयं विद्यार्थी अभिभावकले पुर्याइरहेका छन्, यसरी बुझौँ।
एकदमै हाम्रा पुराना विद्यार्थी अभिभावक असाध्यै खुसी हुनुहुन्छ हामीसँग। हामीहरूले दिएको शिक्षामा उहाँहरूले चाहिँ जुन शिक्षा हामीले आर्जन गर्न भनेर आफ्ना बालबालिकालाई यस काठमाडौँ जेभियर्स पब्लिकमा पठाउनु भएको छ, त्यो अनुसारको शिक्षा उहाँहरूले पाउनु भएको हुनाले उहाँ खुसी हुनुहुन्छ। उहाँ खुसी भइरहँदाखेरि उहाँका छरछिमेकी र हाम्रा नयाँ अभिभावकलाई पनि कन्भिन्स गरेर उहाँहरूले यस स्कुलमा भर्नाको लागि सिफारिस गरेर पठाएको पनि हामीले अहिले अनुभव गरिरहेका छौँ।
अब सरकै कुरालाई मैले जोडेँ सर, एउटा शैक्षिक सत्रमा काठमाडौँ जेभियर पब्लिक स्कुलमा एउटा विद्यार्थी रहिरहँदा उसले पढाइसँगै के के कुराहरू पाउने भयो सर?
उसले पढाइ सँगसँगै एउटा संस्कार सिक्ने भयो। अहिले को सन्दर्भमा यो संस्कार अति नै उपयुक्त छ। र दोस्रो कुरो उसले अतिरिक्त क्रियाकलाप अन्तर्गतका विभिन्न विधाहरूमा उसले धेरै कुराहरू सिक्ने अवसर पाउनेछ।
अब एउटा विद्यालय भन्ने बित्तिकै त्रिपक्षीय सम्बन्धको विशेष महत्त्व रहन्छ, विद्यालय, विद्यार्थी र अभिभावकको।
हजुर, हो।
अब यी कुराहरूलाई जोड्नको लागि, यी कुरालाई बलियो बनाउन चाहिँ यहाँका गतिविधिहरू के के रहँदै आएको छ?
हाम्रा गतिविधिहरू एक नम्बरमा बच्चालाई अनुशासित बनाउने, संस्कारी बनाउने, दोस्रो नम्बरमा बच्चालाई पढाइका जुन हाम्रो किताबमा भएका पढाइको साथसाथै अन्य कुराहरूको पनि हामीले चाहिँ उसलाई सिकाउने है, जानकारी दिने। र हामीले अहिले विगत 5-6 वर्षदेखि नै अडियो भिजुअलबाट हामीले कक्षाहरू सञ्चालन गरिरहेका छौँ। मल्टिमिडियाबाट बच्चाहरूलाई हामीले धेरै कुराहरू सिकाइरहेका छौँ र बच्चाहरूले पनि त्यस कुराबाट धेरै फाइदा पनि लिएका छन्। र त्यो कुराले जुन बच्चाले फाइदा लिएका छन्, बच्चा त्यही अनुसारको उनीहरूलाई अगाडि बढ्नलाई सहयोग भइरहेछ भने अभिभावकज्यूहरूले पनि त्यो कुरालाई सहयोग गर्नुभएको छ।
अब आर.बी. सर, यहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा एउटा आबद्ध रहेको व्यक्तित्व हुनुहुन्छ।
हजुर,
अब यहाँकै अनुभवकै कुराकानी गरौँ सर। यतिखेर विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन स्कुल पढाउने आफ्ना नानी बाबुहरूलाई अथवा सही विद्यालय कसरी छनौट गर्ने भन्ने विषयमा उहाँहरू धेरै केन्द्रित भइरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हो, हजुर हजुर। उहाँहरूलाई हाम्रा अभिभावकज्यू जुन पुराना अभिभावकज्यू हुनुहुन्छ, अन्य नयाँ अभिभावकज्यूहरू जसले आफ्ना बालबालिकाहरूलाई कस्तो शिक्षा पाउन् भन्ने अथवा मेरा बालबालिकाले स्कुलमा गइसकेपछि त्यहाँनिर अनुशासित भएर एउटा राम्रो संस्कार सिकेर र अरू कुनै पनि स्कुलमा भन्दा डिफ्रेन्ट खालको एउटा शिक्षा पाओस्, बच्चा चलाक होस्, बच्चा बोल्न सकोस्, बच्चाले पढेर मात्रै हुन्न सिक्न सकोस्, बच्चा असल व्यक्ति बनोस् भन्ने जुन चाहना छ त्यो चाहना चाहिँ काठमाडौँ जेभियर्स पब्लिक स्कुलले पुरा गर्दै आएको छ र अब पनि गर्ने प्रण गर्दछ।
अब मैले समग्र विद्यालयकै कुरालाई जोडेँ सर, सही विद्यालय एउटा विद्यार्थीले कसरी छनौट गर्न सक्छ अथवा एउटा विद्यालयमा विशेषतः के के कुराहरू हुनुपर्छ?
एउटा विद्यालयमा विशेषतः त्यहाँनिरको एक नम्बरमा पढ्ने वातावरण हुनुपर्छ। त्यहाँका कर्मचारी, शिक्षक, शिक्षिका, साथीहरू एउटा फ्रेन्डलीसिप भन्नाले विद्यार्थी, अभिभावक र शिक्षकमा जुन हुनुपर्ने कुराहरू भएको हुनुपर्छ। उनीहरूलाई खेल्ने वातावरण पनि हुनुपर्छ, उनीहरूलाई पढ्ने वातावरण हुनुपर्यो, उनीहरूलाई चाहिँ एउटा होमली फिलिङ जस्तै भनौँ न घरमा आफ्ना बाबुआमासँग जस्तो किसिमले एउटा मनका कुराहरू भन्न सक्छन्, त्यस्तै सिकाइप्रतिका कुराहरू, पढाइप्रतिका कुराहरू पनि ती बालबालिकाले आफ्ना शिक्षक शिक्षिका अथवा आफ्ना स्कुल परिवारका अन्य सदस्यसँग पनि गर्ने वातावरण पनि हुनुपर्छ र त्यो हामीले दिइरहेका छौँ।
अब एउटा शुल्कले गुणस्तरीय शिक्षा दिनको लागि कतिको भूमिका खेलिरहेको हुन्छ सर?
त्यो एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो श्यामजीले, त्यो अवश्य पनि हो। अहिलेको अवस्थामा उच्च गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि त्यस्तै अनुसारको स्कुलमा वातावरण सिर्जना हुनुपर्छ। त्यो वातावरण सिर्जना गर्नको लागि त्यस्तै अनुसारका हामीले शिक्षकहरूलाई छनौट गर्नुपर्छ। जुन शिक्षकलाई हामीले छनौट गर्छौँ त्यो शिक्षकले ती बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न सकोस् र उसका जस्तै तलबकै कुरा आए, उसका सुविधाका कुरा आए, कुनै पनि शिक्षकलाई काठमाडौँमा बसेर एउटा बाँच्ने आधार हुनुपर्छ। त्यो बाँच्ने आधार हामीले यदि सिर्जना गऱ्यौँ भने उसले खुलेर, उसले मनमा खुसी भएर उसले पढाउन सक्छ, उसले शिक्षा दिन सक्छ। त्यसको लागि हामीले फीमा केही यसपालि यो वर्ष चाहिँ थोरै मात्रामा भए पनि हामीले फीको जुन बढाएका छौँ, फी मूल्य वृद्धि नभनौँ, फीमा वृद्धि गरेका छौँ। त्यो चाहिँ हाम्रो काठमाडौँ नगरपालिका शिक्षा समन्वय कमिटीले पनि अस्ति भर्खर पनि एउटा मापदण्ड तयार गरेको छ। कम्तीमा पनि प्राइमारी, लोवर सेकेन्डरी र सेकेन्डरीको कम्तीमा पनि यतिसम्म चाहिँ तपाईँको फी प्रत्येक क्लासको निर्धारण गरेको छ। त्यसै आधारमा बसेर हामीले चाहिँ शुल्क निर्धारण गरेका छौँ र त्यो शुल्कबाट हामीले गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि अनुभवी र गुणस्तर शिक्षा भएका शिक्षकलाई छनौट गर्न सक्छौँ र त्यो अनुसार अघि बढेका छौँ।
अब म समग्र निजी विद्यालयको कुराकानी गर्छु सर। विशेष गरी निजी विद्यालय महँगा भए भन्ने खालका कुराहरू पनि केही कतै त्यो आवाज हामीले सुन्न पाउँछौँ, के भन्नुहुन्छ?
छन् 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 हजुर, एकदमै हो। त्यो महँगा विद्यालय अब दुई थरी हाम्रो तिन थरीको अभिभावकहरू हुनुहुन्छ यो अहिलेको सन्दर्भमा। एउटा एक थरी अभिभावकज्यूहरूले महँगो स्कुल मात्रै हेरिदिने, त्यहाँनिर कस्तो स्तरको गुणस्तरीय शिक्षा छ, त्यहाँनिर कस्तो टिमहरूले स्कुल सञ्चालन गरेका छन्, को को फाउन्डर मेम्बर छन्। आज प्रत्येक वर्ष एउटा फाउन्डर हुन्छ, अर्को वर्ष चेन्ज हुन्छ, प्रत्येक एक वर्ष एउटा प्रिन्सिपल हुन्छ, अर्को वर्ष अर्को प्रिन्सिपल हुन्छ। अब उनीहरूले हाइफाई पनि गरिरहेका हुन्छन्, फीहरू बढिरहेका हुन्छन्। त्यहाँ पढाइभन्दा पनि बच्चालाई बिहान लगेर छोडिदिइसकेपछि बेलुका एकैचोटि आफ्नो बच्चालाई लिन जाने प्रवृत्तिका अभिभावकज्यूहरू हुन्छ, जसले चाहिँ असाध्यै धेरै महँगो विद्यालय खोज्दै हिँड्ने र महँगो विद्यालयमा आफ्नो बच्चाहरूलाई पढाउने गर्नुहुन्छ। दोस्रो स्तर भनेको हामीले जुन मिडियम खालको अभिभावकज्यूलाई समेटेका छौँ, त्यस्तो स्कुल हो जसमा अभिभावकज्यूहरूले आफ्ना बच्चालाई न्यूनतम शुल्कमा अथवा तपाईँको जुन शुल्क निर्धारण गर्ने कमिटी छ उसले निर्धारण गरेको शुल्कको लाई आधार मानेर चलाइरहेका विद्यालय हुन्छन्, त्यो अर्को थरी विद्यालय भयो। त्यस्तै योभन्दा पनि अझै कम जसले चाहिँ बच्चाहरूलाई बोर्डिङ स्कुलमै पढाउनु पर्ने तर एकदमै कम मिनिमम शुल्कमा पढाउनु पर्ने खालको अभिभावक हुनुहुन्छ, जसले उहाँहरू त्यो विद्यालय खोज्दै गएको हुनुपर्छ। त्यस्तो विद्यालयमा जहाँसम्म लाग्छ क्वालिटी एजुकेसन पाउनलाई अथवा दिनलाई बढी समस्या देखिएको छ।
अब सरकै कुरालाई मैले विशेष रूपमा जोडेँ सर, विशेष गरी महँगो शुल्क तिर्दैमा गुणस्तरीय शिक्षा पाइन्छ भन्ने एउटा अभिभावकको कहीँ कतै त्यो बुझाइ पनि हामीले एउटा बिन्दुका अभिभावकहरूमा त्यो पाउँछौँ।
पाउँछौँ, एकदम हो।
भनेको महँगोले मात्र गुणस्तरीय शिक्षालाई मापदण्ड राख्छ?
आउँदैन सर, त्यो एकदम अवश्य पनि आउँदैन। त्यो कुरा हामीले यहीँ काठमाडौँ जेभियर्स पब्लिक स्कुलले विगत 17 वर्षदेखि एसई एसएलसीको परीक्षामा उत्तीर्ण गराइसकेको छ र नजिकै पनि हाम्रोभन्दा धेरै महँगा स्कुलहरू अवस्थित छन् र त्यस स्कुलमा आएको त्यो स्कुलबाट तपाईँले चाहिँ रिजल्ट आउट भइसकेपछि कम्पेयर गर्दा मेरा धेरै अभिभावकज्यूले भन्नुभयो त्यो स्कुलमा, त्यस्तो महँगो स्कुलमा मेरा साथीको छोराछोरीले पढ्दाखेरि आएको नम्बर र हाम्रो यो यस काठमाडौँ जेभियर्समा पढेका विद्यार्थीको नम्बर अझ बढी छ भने किन लाने त त्यस्तो महँगो स्कुलमा? यदि हामीले संस्कार अनुसारको शिक्षा, गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छौँ भने किन हाम्रो स्कुलमा नल्याउने भन्ने कुरो अभिभावकज्यूले नै भनेको कुरालाई मैले यहाँ तपाईँसँग प्रस्तुत गरेँ। भन्दाखेरि पैसा धेरै तिर्दैमा गुणस्तरीय शिक्षा आउँदैन भन्ने त्यो मेरो एउटा धारणा हो।
अब पढाइसँगै विभिन्न विद्यार्थीहरूको अन्तर्निहित क्षमताको विषयमा अहिले पछिल्लो समय शिक्षामा त्यो खालको एउटा बहस सुरु भएको छ।
हो हजुर, हो।
विशेषतः आजको शिक्षा कस्तो हुनुपर्छ जस्तो लाग्छ?
आजको शिक्षा तपाईँको यो अलराउन्डर शिक्षा हुनुपर्छ जस्तो मलाई लाग्छ। खालि किताबी ज्ञान मात्रै नभइकन बाह्य ज्ञानहरू पनि गर्नुपर्छ। जस्तै अहिले अनलाइन सिस्टमहरू आइसके, कतिपय कुराहरू अहिले धेरै स्कुल प्राय गरेर अब विदेशतिर त तपाईँ अनलाइन सिस्टमै हुन्छ, कारण अब नेपालमा पनि कतिपय युनिभर्सिटीहरूले अनलाइन पढाउने, अनलाइन एक्जाम लिने, अनलाइनबाटै तपाईँको सबै कुरा गर्ने हुन्छ भन्दा अबको शिक्षा भनेको तपाईँको गुणस्तरीय शिक्षाको लागि अलराउन्डरै हुनुपर्छ मात्रै जानेर पनि हुँदैन। एक्स्ट्रा एक्टिभिटिज, अतिरिक्त क्रियाकलाप अन्तर्गतका विभिन्न विधाहरूमा विद्यार्थी सक्षम हुनुपर्छ। जस्तै खेलकुदकै कुरामा पनि किन नहोस्, कुनै विद्यार्थी पढेर पिएचडी गरेर ऊ एकाडेमिक सेक्टरमा लाग्न सक्छ भने कुनै विद्यार्थी खेलकुदमा तपाईँको जस्तै हाम्रा अब जस्तै क्रिकेटकै कुरा आए, हाम्रा पुराना पहिलाका विद्यार्थीहरू, हामीले चिनेकै विद्यार्थीहरू पनि धेरै माथि जानु गइसक्नुभयो। त्यस्तै बास्केटबल, फुटबल, भलिबल जस्ता कुराहरूमा पनि विद्यार्थीहरूले आफ्नो भविष्यको लागि एउटा बाटो चाहिँ कोर्न सक्छन् जस्तो लाग्छ मलाई।
अब स्कुल केन्द्रित कुराकानीतिर सर, 2075 सालको शैक्षिक सत्रलाई बिट मारिसक्नु भएको छ। अब 76 सालको शैक्षिक सत्रको सुरुवाती चरणमा यहाँहरू हुनुहुन्छ।
एकदमै सर।
अब 75 सालमै फर्क्यौँ सर, विशेषतः काठमाडौँ जेभियर पब्लिकको हकमा विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई कसरी लिनुहुन्छ अथवा कस्तो रह्यो सर?
हजुर सर। 75 साल हाम्रो लागि एकदमै राम्रो। 2075 सालको हाम्रो यस काठमाडौँ जेभियर पब्लिक स्कुलको विभिन्न शैक्षिक गतिविधिहरूमा धेरै नै छर्लाङ पारेको अनुभव छ। त्यसमा विद्यार्थी भाइ बहिनीहरूले जस्तै गत वर्षको एसई परीक्षामा जिपिए 3.9 जिपिए लिएर आएर एउटा स्कुलको चाहिँ एउटा नाम भनौँ एउटा राख्न सफल भए भने समग्र विद्यार्थीहरू धेरै विद्यार्थीहरूले A+ र ए र कम्तीमा पनि B+ मात्रै ल्याएको छन्। त्योभन्दा कम चाहिँ हामीले रिजल्ट देख्नु परेको छैन एउटा एकाडेमिक क्षेत्रको पाटोमा। त्यस्तै एक्स्ट्रा एक्टिभिटिज अन्तर्गतकोमा हामीले विभिन्न इन्टर स्कुल कम्पिटिसन, प्याप्सनकै कम्पिटिसन, डान्स कम्पिटिसनहरूमा विभिन्न विधामा कुनैमा फर्स्ट, कुनैमा सेकेन्ड, थर्डका हामीले पुरस्कारहरू प्राप्त गरेका छौँ। त्यस्तै ह्यान्डराइटिङ कम्पिटिसनहरूमा पनि र हिज्जे कम्पिटिसन अनि तपाईँको डिबेट कम्पिटिसनमा विद्यार्थीहरूले धेरै मेडल र पुरस्कारहरू प्राप्त गर्न सफल भएका छन्। त्यस्तै गत वर्षकोमा यस काठमाडौँ नगरपालिका अन्तर्गत स्रोत केन्द्र स्तरीयमा जुन विद्यालयको इभ्यालुएसन भएको थियो, त्यस्ता विद्यालयको इभ्यालुएसनमा काठमाडौँ नगरपालिकाले यस रत्नराज्य स्रोत केन्द्र अन्तर्गतका 44वटा विद्यालयमध्ये काठमाडौँ जेभियर्स पब्लिक स्कुललाई एउटा प्रथम स्थानमा उत्कृष्ट विद्यालय भनेर घोषणा गरेको छ। त्यो पनि हामी 2075 सालकैमा हामीले चाहिँ प्राप्त गर्न सक्यौँ। त्यसमा पनि म धेरै आभारी छु। काठमाडौँ नगरपालिकालाई मैले धन्यवाद दिन चाहन्छु। त्यस्तै अन्य गतिविधि अन्तर्गत हजुरको चाहिँ विभिन्न क्रियाकलापमा काठमाडौँ जेभियर्स पब्लिक स्कुलले 2075 सालमा बहुत प्रगति गरेको मैले यहाँलाई जानकारी गराउँछु।
अब नयाँ शैक्षिक सत्र भन्ने बित्तिकै नयाँ भर्नाको कुरा मैले पूर्व उद्घोष गरिसकेको छु सर। अब त्यो मानेमा अब कुराकानीको सारांशतिर आउँ सर।
हजुर सर।
अब विशेष गरी जे काठमाडौँ जेभियर पब्लिक स्कुल किन पढ्ने भन्ने विशेष रूपमा आउन सक्छ। अब यहाँका फीका कुराहरू, यहाँको इन्भाइरोमेन्टका कुराहरूमा यहाँले जोड दिइसक्नु भएको छ, टिमका कुराहरू आउलान् सर, र भावी योजनाका कुराहरू पनि दीर्घकालीन योजनाले पनि केही कुराहरूलाई जोड्न सक्ला, के भन्नुहुन्छ?
हजुर सर। अब शैक्षिक सत्र 2076 सालको लागि सर्वप्रथम त यस नव वर्षको उपलक्ष्यमा हाम्रा सम्पूर्ण अभिभावकज्यूहरूलाई मैले यस केटिएम खबरबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, साथै केटिएम खबरलाई पनि।
धन्यवाद।
र यस शैक्षिक सत्रमा हामीले विगत वर्षमा गरेका जुन राम्रा उपलब्धि छन् तिनीहरूलाई निरन्तरता दिनुको साथै र जुन काममा अरू कति केही कुराहरूमा हामीले गर्न नसकेका कामलाई हामीले यो वर्षमा यस शैक्षिक सत्रमा हामीले पुरा गर्नेछौँ भन्ने कुराको मैले सम्पूर्ण अभिभावकज्यूलाई जानकारी गराउन चाहन्छु। र काठमाडौँ जेभियर्स स्कुल नै किन छान्ने भन्दाखेरि काठमाडौँ जेभियर्स पब्लिक स्कुलको इतिहास यहाँहरूले विगतका पानाहरूलाई पल्टाएर हेर्दाखेरि र यस स्कुलले गरेका प्रगतिहरू, यो स्कुल एउटा म्यानेजमेन्ट सञ्चालक समिति एउटा इस्टाब्लिस सञ्चालक समिति हो जसले स्थापना कालदेखि एउटै कमिटी बसेर काम गरिरहेको छ। त्यही कमिटीले हाम्रा विशेष गरेर सम्पूर्ण अभिभावकज्यूहरूलाई चिन्ने गर्दछ। कतिपय ठाउँमा फाउन्डर मेम्बर, फाउन्डर प्रिन्सिपलले नचिनेको अवस्था पनि छ। र यही काठमाडौँ जेभियर्स पब्लिक स्कुलमा प्रिन्सिपल तपाईँको हर बखत कुनै पनि समयमा प्रिन्सिपललाई भेट्नको लागि टाइम आउनु पर्दैन। एनी टाइम प्रिन्सिपल हाम्रा अभिभावकज्यूहरूको साथमा रहन्छ र उहाँका दुःख सुखका कुराहरू, उहाँका बच्चाहरूलाई परेका कठिनाइहरू, उहाँ बच्चामा भएका कमी कमजोरीहरूलाई प्रत्येक पटक प्रत्येक फोनमा हुन्छ कि भेटेर हुन्छ कि उहाँहरूले जानकारी गराउने र ती कुराहरूलाई सरल तरिकाले जति सको छिटो समाधान गर्ने प्रविधि रहेको छ। र साथै विगत वर्षदेखि नै उत्कृष्ट नतिजा ल्याउन सफल यस काठमाडौँ जेभियर्स पब्लिक स्कुलमा अन्य विधाहरूमा पनि जस्तै यो भन्छ एक्स्ट्रा एक्टिभिटिज अन्तर्गतका सम्पूर्ण विधामा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको हुनाले पनि र मिनिमम न्यूनतम शुल्कमा सम्पूर्ण अभिभावकलाई समेट्ने गरी हामीले क्वालिटी एजुकेसन जुन गुणस्तरीय शिक्षा दिएका छौँ त्यो शिक्षालाई प्रदान गर्नको लागि काठमाडौँ जेभियर्स पब्लिक स्कुल नै उपयुक्त छ भन्ने मैले चाहन्छु।
अब निजी तथा आवासीय विद्यालय अर्गनाइजेसनका पाप्सनमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन काठमाडौँको सहकोषाध्यक्षमा पनि हुनुहुन्छ सर, र सँगै शैक्षिक गतिविधिहरूमा यहाँको सक्रियता छ।
हजुर सर।
अबको योजना के रहन्छ सर यहाँको?
अब प्याप्सन अन्तर्गत म अहिलेको 14औं महाधिवेशनबाट म सहकोषाध्यक्षमा सर्वसम्मतिबाट निर्वाचित भएँ। अब प्याप्सनलाई एक ढिक्का गरेर लानुपर्छ। प्याप्सन यस्तो हो जसले चाहिँ हाम्रा सम्पूर्ण प्राइभेट सेक्टरका जुन विद्यालयहरू छन् तिनीहरूको हक हितको सुरक्षा गर्नुपर्छ भनेर एउटा जुन नीति लिएको छ त्यही अनुसार नै हामी अडिग छौँ। र प्याप्सन अन्तर्गतका सम्पूर्ण विद्यालयहरू जसले गुणस्तरीय शिक्षा दिनमा पनि धेरै ठुलो भूमिका निर्वाह गरेको छ। अबका दिनहरूमा यो जुन राज्यले चाहिँ तपाईको चाहिँ निजी तथा आवासीय विद्यालयहरूलाई जुन अङ्कुश लगाउने काम गरिरहेको छ त्यसलाई चिर्नको लागि र हाम्रा मागलाई यथोचित तरिकाले चाहिँ तपाईको सम्बोधन गर्नको लागि प्याप्सन जुन काठमाडौँ जिल्ला प्याप्सनदेखि लिएर यो तपाईको केन्द्रीय प्याप्सन चाहिँ एकजुट भएर आफ्ना मागलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने मैले चाहन्छु।
त्यो कुराहरूमा यहाँहरूको जोड रहनेछ।
यहाँ त्यो कुरामा हाम्रो जोड रहनेछ।
कुराकानीको अन्तिममा आएका छौँ, के भन्नुहुन्छ?
कुराकानीको अन्त्यमा मैले केटिएम खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केटिएम खबर हाम्रो स्कुलमा सम्झेर आएर मलाई मेरा अभिभावक सामुन्ने दुई चारवटा आफ्ना कुराहरू राख्न दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद सहित हाम्रा आदरणीय अभिभावकज्यूहरूलाई निर्धक्क भएर काठमाडौँ जेभियर्स पब्लिक स्कुलमा आफ्ना विद्यार्थी भाइ बहिनीहरू, आफ्ना छोराछोरीहरूलाई उज्जवल भविष्यलाई निर्माण गर्नको लागि यहाँहरूले सहयोग गरिरहनु भएको छ र अझै हामीलाई विश्वास गरेर अझ सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै म बिदा हुन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you sir, thank you sir.
Thank you. हस्।
KTM खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ जेभियर पब्लिक स्कुलका फाउण्डर प्रिन्सिपल, यसैगरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन काठमाडौँका सहकोषाध्यक्ष आर.बी. अधिकारी सरसँग समसामयिक विषय केन्द्रित कुराकानी र विशेष गरी स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि शैक्षिक विशेष संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।